कुराकानीको सुरुवात म बाल्यकालबाट गर्न चाहन्छु।
हजुर,
तपाईँ गुन्डुमा जन्मिनुभयो भक्तपुरको।
हो।
त्यहाँ जन्मिँदाखेरिको तपाईँलाई सबैभन्दा पहिला गुन्डुको के कुरा याद आउँछ बाल्यकालको?
मलाई धेरै कुरा याद आउँदैन, किनभने म 4 वर्ष नपुग्दै हामी बसाइँ सर्यौँ। त्यसले गर्दाखेरि 4 वर्ष नपुग्दो मान्छेले, नपुगेको मान्छेले के सम्झन्छ र? मलाई आफ्नो जन्मथलो गुन्डु गाविसको तिथली भन्ने ठाउँ गाउँ हो। त्यहाँको बारेमा मलाई खासै अहिले सम्झना छैन। मेरो उमेर निकै सानो भयो, त्यसले गर्दाखेरि सम्झना छैन।
जस्तो मैले सुनेको तपाईँलाई पछि तपाईँको बुवाहरूले अरू अरूले पनि कुरा गर्नुभयो होला, जस्तो त्यहाँबाट तपाईँहरू बसाइ सरेर दधिकोट आउनुको कारण चाहिँ तपाईँको माताको निधन हो भनिन्छ।
दधिकोट। हजुर हजुर हो।
त्यो पृष्ठभूमिको बारेमा तपाईँले सुन्नुभएको कुरा अर्थात् तपाईँलाई के के कुरा याद छ त्यो साटिदिनुहोस् न।
हामी निम्न मध्यमवर्गीय मान्छे होइन। अनि अब मेरो बाले पहिला बिहा गर्नुभएछ। मेरो बाको बा आमा छिटो जानुभएछ, बा पनि आमा पनि। अनि हजुरबा हजुरआमा बाजे चाहिँ हुनुहुँदो रहेछ। अब बाजे र बजै नै गइसकेपछि हजुरबा हजुरआमा त झनै जाने कुरो भयो। अलि पछि उहाँहरू पनि बित्नु भएपछि मेरो बा एक्लै पर्नुभएछ। अब एक्लै परेपछि एउटा ठुलो बा पर्ने, जेठो बा पर्ने मान्छेले लगेर उहाँका दुईवटा कि तिनवटा छोरा अनि हाम्रो बा पनि त्यहीँ बस्नुभएछ। पुरानो चलनअनुसार भतुवा बस्ने पनि भन्छ। अब त्यो भतुवा त होइन, किनभने बाको नि अहिले त्यो जग्गा जमिन थियो होइन, तर पनि अब अर्का घरमा आश्रय लिएर बस्नुभयो। अनि उहाँले अलिअलि पढ्नु भनेर आफ्नो छोरो र हाम्रो बालाई पनि एउटा गाउँमा पण्डित कहाँ पढ्ने व्यवस्था गरिदिनु भएको रहेछ, त्यति चाहिँ गर्नुभएको रहेछ। तर बाहरूले त्यो पढाइ लिन खोज्नु भएन। छाडा भएर हिँड्न पाएपछि होइन, अब त्यो उमेरमा बरालिँदो उमेरमा अरू के समस्या। त्यसपछि त्यहाँ अलिकति कचकच भएछ। अब म आफ्नै घरमा एक्लै बस्छु भनेर बा छुट्टिएर आउनुभएछ, एक्लो ठिङ्गा मान्छे। अनि एउटा रामचे भन्ने यो दक्षिणकालीभन्दा 4-5 किलोमिटर दक्षिण पश्चिममा रामचे भन्ने ठाउँमा त्यहाँ एउटा रेग्मीकी छोरीसँग बिहा भएछ मेरो बालाई। उनीहरूले के देखेर हेरेर दिए कसो भए। त्यसपछि दुईवटा दसैँपछि दसैँ अर्को दसैँमा टिका लाउन जानुभयो बेला अनि उहाँ मेरो अघिल्लो आमा, मेरो आमा बिहा गर्नुभन्दा अगाडिको आमाले अलि दिन त्यहीँ बस्न अनुमति माग्नुभएछ। बाले बिदा दिएर आउनुभएछ। त्यति गरेर आएको 3 दिनका दिन बिहानै मान्छे लिन आयो अरे, के भन्दा बजै त बित्नुभयो भनेर। अनि बा जानुभयो, बित्नुभयो श्रीमती बितेपछि होइन। त्यो उमेरमा बल्ल बल्ल बिहा भएको कति समस्या भयो होला है। अनि जाँदाखेरि त्यो उहाँको श्रीमतीलाई त्यो जलाइरहेको धुवाँ मसानमा पुगेपछि अब के हुनुभयो होला के भन्नु होला, अब बडो अप्ठ्यारो अवस्था भयो। त्यसपछि त्यो सिद्धियो। अब काजक्रिया इत्यादि सिद्धिएपछि के गर्ने भन्दा फेरि अनि मेरी आमासँग फेरि अर्को पटक बिहा भएछ बाको, मेरी आमासँग। अनि त्यो बुढोमा उमेर निकै छिप्पिएको, अहिले जस्तो मुल्की ऐन लागु हुँदैन थियो, निकै छिप्पिएको र घरद्वार पनि राम्रो नभएको, त्यस्तोलाई कसरी दिन्छ त भन्दाखेरि त्यो मेरी आमाको एउटा खुट्टो लच्किँदो रहेछ, लङ्गडी हुनुहुँदो रहेछ होइन, पूर्ण मान्छे भएन। त्यसले गर्दा रोज्या मान्छेसँग बिहा नहुने भयो। अनि केही न केही खोट भएको अथवा केही भएकोसँग बिहा हुने, मेरो बाले त्यसरी बिहा गर्नुभएको रहेछ। अनि म जन्मेपछि 2 वर्षपछि भाइ जन्मिएछ। मेरो आमालाई अनि झाडाबान्ता लागेछ, हैजा भन्थे कि झाडाबान्ता भन्थे त्यो बेलामा। र अनि त्यो बेला तपाईँ रामनाथजी तपाईँ कल्पना गर्नुहुन्छ, हस्पिटल लाने भन्दा घाटा ल्याउने होइन, झाडाबान्ता लागेको मान्छेलाई पशुपतिमा घाटा लिएर आउने बन्दोबस्त भएछ। घाटा ल्याएको त्यो अहिले जस्तो त्यो वैद्यहरूले अहिले त एउटा सानो अस्पतालै छ नि आर्यघाटमा, घाटा गएको मान्छे त्यहाँ लागेको मान्छे कति मान्छे फर्किया धेरैजना छन्, त्यो अवस्था पनि थिएन। अनि मेरी आमा अब त्यो बेला तपाईँलाई सुन्नुभयो होला, हैजा लागेको बेला झाडाबान्ता लागेको बेला पानी खुवाउनु हुन्न भन्ने चलन होइन, अब अहिले पानी खुवाउनुपर्छ भन्ने छ। एकदम अप्ठ्यारो थियो। अब मलाई तपाईँले अध्ययन गरे हुन्छ, यो 1900 भूकम्पभन्दा अगाडि टेकु अस्पताल थियो कि थिएन मैले खोजेको छैन, टेकु अस्पताल होइन, यदि भए भए टेकु अस्पताल ल्याउँथे होलान्, अथवा भक्तपुरमा त अस्पताल थियो, अस्पताल लान्थे होलान्। के समाजमा गाउँमा के चलन थियो, झाडाबान्ता लागेको मान्छेलाई घाटा लिएर आए होइन। आर्यघाटमा मेरो आमा त्यहीँ बित्नु भएछ। अनि मेरो बा अब म बौलाउँछु भन्नुभएछ। एउटी स्वास्नी बिहा गरे, त्यो मेरो अघिल्लो आमा पनि हैजाबाटै मरे होइन, मेरी आमा पनि हैजा झाडाबान्ताबाट मरेपछि अब बौलाउँछु के हुन्छु जोगी हुन्छु भन्नुभएछ। अनि त्यति बेला हाम्रो उहाँको मेरो बाको पेसा चाहिँ पुरै त्यहीँ पनि अलिकति पेसा हो, अलिकति जग्गा जमिन थोरै, पुरै त्यहीँ दुईतिरबाट गृहस्थी चलिरह। अनि त्यहाँ हाम्रो त्यो दधिकोट भन्ने ठाउँमा ढकालहरू जजमान रहेछन्। अनि मेरो बाको अवस्था देखेर अब त जोगी हुने होइन, दुईवटा छोरा छन्, अब त आएर बसाइँ सर बरु, हामी कहाँ जग्गा खोजिदिन्छौँ भनेछन् र अनि बा बसाइँ सर्नुभयो होइन। हामी जन्मिया त्यहाँ। अनि मेरो भाइ साह्रै सानो भए हुनाले हेर्ने त कोही पनि छैन। अनि मामा घर त्यो ताथली गाविस, मेरो जन्मिया तिथली, म अहिले चाहिँ ताथली गाविसको नालाछाप भन्ने त्यो मेरो भाइलाई त्यहीँ लगेर हेरचाह उसको मामा घर, मेरो मामा घर राखेँ।
हजुर।
अब तङ्ग्रिएन, ऊ बित्यो, भाइ बित्यो चाहिँ म एक्लो भएँ। अब बाले त्यसपछि घर त गृहस्थी चलाउनु पऱ्यो, एउटा 4 वर्ष नपुगेको छोरो र एक्लो कसरी चलाउने भनेर फेरि बिहा गर्न खोज्नुभयो होइन।
हजुर।
बिहा गर्न खोज्दाखेरि एउटा 8 वर्ष नलागेकी गुन्डु भन्ने गाविसको बाहुनकी छोरी पत्ता लागेछ र उहाँहरूले दिएको मेरो अहिलेको आमाको आमा, हाम्रो उहाँको पनि माइती नालाछाप, मेरो आमाको पनि माइती नालाछाप, दिदीबहिनी जस्तो नि हुँदो रहेछ।
हजुर।
अनि त्यो हेरेर अब यो त खान नपाएर मर्छ अब यो केटो त भनेपछि बिहा गर्ने भए भनेर अब मेरो बा त्यो बेला 44 वर्षको हुनुहुन्थ्यो होला। 44 वर्षको ठिटो अथवा मान्छेले 8 वर्षकी नानी 7 वर्षकी नानी बिहा के होला होइन। अनि लुभुको गोभ्राटेश्वर भन्ने एउटा ठाउँ छ, त्यहाँ बिहा गरे रहेछ दुई थेर्नी सरेर। अनि त्यहाँ बिहा गर्दाखेरि सबै त्यो वरिपरि देख्ने मान्छेले मेरो बालाई गाली गरे रे, कस्तो अपराधी मान्छे होला होइन, त्यस्तै बच्चीसँग बिहा गर्नुहुन्छ भनेर निकै विरोध पनि, अब त्यो बेला विरोध भने मन पराएन, कुरा काटे इत्यादि इत्यादि। अनि हाम्रो बाको गृहस्थी त्यसरी सुरु भयो होइन। अनि मेरो बालाई त्यो उमेरको बालाई मेरो अहिलेको आमाको बाले दिन नखोज्ने, अहिलेको आमाकै आमाले चाहिँ दिन खोज्ने, किनभने मेरो बहिनीको छोरो खान नपाएर मर्ने भयो, हेरचाह भएन। त्यो संवेदनशीलता मानवीयता राखेर गर्नुभयो होइन। र अनि बिहा भएपछि अब हाम्रो घरमा हामी 3 जना भयौँ होइन, बा आमा म भयौँ। र यही सिलसिलामा मेरो बाको दाइ पर्ने अर्को अलि पर गुण चाहिँ, तर दाइ पर्ने उहाँको श्रीमती मेरो ठुलो आमा भन्ने चलन भयो हाम्रो, उहाँलाई कुष्ठरोग भएर छ होइन। अब मेरो ठुलोबा बितेपछि कसले हेर्ने भन्दा यो भाउजू तेरो जिम्मा हो है भनेर जानुभएको छ मेरो त्यो ठुलोबाले।
हजुर।
अनि मेरो ठुलो आमाको घर तिथलीबाट अनि उहाँ हामी कहाँ आउनुभयो, अब दधिकोट आउनुभयो, कुष्ठरोगी हुनुहुन्छ, दधिकोट आउनुभयो।
दधिकोट। हजुर।
अब हामी 4 जना भयौँ। अब हामीलाई त्यो कुष्ठ सुष्ठको अहिले जस्तो चेतना थिएन, सर्छ भन्ने थाहा थिएन, फेरि कुष्ठरोग सबै सर्ने पनि हुँदो रहेछ इत्यादि इत्यादि, अब त्यो थाहा छैन।
हजुर।
उहाँको अम्ला एउटा पनि थिएन, हातको डुङ्गो मात्रै, खुट्टाको पनि थिएन। उहाँसँग हामीलाई घिन केही लाग्दैन थियो, घिन लाग्दैन थियो कि हामी त्यो पचाइसकेका थियौँ। त्यसपछि हाम्रो परिवारमा उहाँले सारे कसैलाई पनि कुष्ठ भएन है। त्यो अहिले जस्तो आनन्दवन त्यो कुष्ठको अस्पताल थिएन, के थिएन के थिएन। अनि त्यसरी हाम्रो गृहस्थी चल्दै गयो। गएर अनि म अब पढ्नु पऱ्यो, के पढ्नु पऱ्यो भन्दा जजमान पुरै त्यहीँ पढ्नु पऱ्यो, जजमान धेरै छन्, अब हाम्रो खाने बाटै त्यही हो होइन, खेती नै जजमानी हो, खेती अत्यन्त कम थियो अरू। त्यसले गर्दा अनि मेरो बालाई पढाउनु पऱ्यो भनेर म दधिकोट बसेँ। त्यो बेलामा रामनाथजी पढ्ने ठाउँ पाठशाला भनेको भक्तपुर, ठिमी र लुभु, यस्तै यस्तै अलि बाक्लो बस्ती, नेवार बस्ती अलि बाक्लो हुन्छ, त्यहाँ त्यहाँ पाठशाला हुन्थ्यो। अब म तिथलीको गुन्डुको तिथली नै बस्या भएदेखि मेरो पढ्न जाने अनुकूल हुन्न थियो।
जस्तो तपाईँले धेरै ठाउँमा त्यो संस्मरणहरू लेख्दाखेरि अर्थात् अरू अन्तर्वार्ताहरूमा पनि केही कुरा गर्नुभएको रहेछ, जस्तो यदि मेरो आमा नबित्नु भएको भए म बसाइ सरेर दधिकोट आउँदैन थियो होला हाम्रो परिवार, यदि हामी दधिकोट नआएको भए मेरो पढाइ सम्भव थिएन होला भन्नुभएको रहेछ।
हो
त्यसको रिजन चाहिँ के थियो खास?
त्यो यो होइन, त्यो रिजन के भने अब मेरो घरबाट त्यो तिथलीबाट, गुन्डुको तिथलीबाट भक्तपुर जानु पर्ने अप्ठ्यारो, निकै बाटो पर्ने, फेरि सूर्यबिनाको जङ्गल पर्ने, सूर्यबिनाको जङ्गल पनि कहिले चित्त सुत्त पनि रहन्थ्यो त्यहाँ होइन। अब त्यत्तिकै यो 5-6 वर्ष 7-8 वर्ष केटालाई एक्लै भक्तपुर पाठशाला पढ्न जाने अनुकूल थिएन। एक ठिमी अर्को नजिक, ठिमीमा हनुमन्ते खोलोमा पुल थिएन। अब ठिमी आयो पढ्न आयो भने ठिमीमा फेरि अहिलेको नयाँ ठिमी होइन पुरानो ठिमीमा आउनुपर्ने पाठशाला थियो त्यहाँ एउटा, त्यो पनि सम्भव थिएन। अब मेरो घरबाट अलि नजिक पर्ने भने लुभु, अनि लुभुमा पाठशाला थियो, म पाठशाला पढ्न गएँ। र साँच्चै मैले भने नेगेटिभ, आमा मर्दाखेरि के समस्या भयो होला होइन। अब म कठोरता तर यथार्थ भन्दाखेरि मेरो आमा बित्नु मैले पढ्न पाउनु भयो, नत्र त्यहाँ गुन्डु भए भए सम्भवै थिएन। अनि नत्र बाले आफूले जानेको मलाई पढाउनुहुन्थ्यो पुरै त्यहीँ कामको, र म पुरेत हुन्थेँ, अहिलेसम्म के पुरेत हुन्थेँ। अब त्योभन्दा पढिँदैन थियो, पण्डित हुन्थेँ कि हुन्न थिएँ, पुरेत चाहिँ हुन्थेँ, के पुस्तैनी पेसा त्यो हो होइन।
हजुर,
त्यसले गर्दा मैले म बडो भन्दाखेरि सुन्ने मान्छेलाई कति कष्ट होला होइन, आमा नमरे भए मेरो पढाइ जाँदैन थियो भन्दाखेरि सुन्दाखेरि त अप्ठ्यारो छ है। तर कारण मैले भने तपाईँलाई यो हो कारण। त्यसपछि म लुबु पढ्न जान थालेँ। लुबु पढ्न जाँदाखेरि पनि दुईवटा खोला पर्थे लुबु जानलाई। त्यहाँ पुल त परे, जहाँ साँगु साँगु भन्ने थाहा छ है, एउटा काठको एउटा तेर्स्याएर है
थाहा छ, काठको फड्के जस्तो हुन्छ, गाउँघरतिर फड्के भन्छन् त्यसलाई।
त्यो पनि थिएन। कहिले कहिले त्यो खोलो बढेर लुबु पढ्न जान मिल्दैन थियो बर्खामा। अनि त्यसरी लुबु पढ्न गएको, बाले भर्ना गरिदिनु भयो। अनि मेरो बाले मेरो गुरुलाई, त्यो सरकारी पाठशाला हो, सरकारी पाठशाला आठ कक्षासम्म पढाइ हुन्थ्यो त्यहाँ होइन। अनि मेरो बाले मलाई अहिले पनि सम्झना छ, मेरो छोरालाई पास सास केही पनि चाहिँदैन होइन, गरुड पुराण भन्न सक्नु पऱ्यो, अनिखेरि लगन लेख्न जान्नु पऱ्यो, दुईवटा के जजमान धेरै छन्, त्यो त मान्छे मर्छ, गरुड पुराण लाउने पनि चलन थियो।
हजुर हजुर
त्यो पुरेतले भन्ने अथवा पुरेतले खोज्नु पर्ने हुँदो रहेछ पण्डित, बालाई त झन्झट भयो।
हजुर
अनि त्यो गरेको 3.5 रुपियाँ, त्यो 9 दिन 8 दिन गरुड पुराण भनेको 3 मोहर हो क्यारे आउँदो रहेछ टाकटुक गरेर। त्यो बेलामा 3 मोहर भने 150 पैसा, 1 रुपियाँ 50 पैसा भने ठुलो धन हुन्थ्यो होइन। त्यो अर्कोले पण्डितले लैजाने। अनि त्यो पत्तादान भन्ने एउटा दान हुन्छ, त्यो 12 माना चामल भाँडो के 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 दान त्यो पनि पण्डितको हुन्छ, त्यो पनि जाने। र लगन लेख्दाखेरि ठ्याक्कै एक मोहर, त्यो बेला चाँदीको मोहर हुन्थ्यो, एक मोहर हुन्थ्यो, त्यो पनि जाने। एक मोहर भने साह्रै ठुलो पैसा त्यो बेलामा। त्यसले गर्दा मेरो बाको स्वार्थ लगन लेख्न जान्ने र पुराण गरुड पुराण भन्न जान्ने, त्यति पुग्छ भन्नुहुन्थ्यो। मेरो गुरु यति उदार हुनुहुँदो रहेछ, तोयनाथ देउपारी बढी खेलको, यो पास पनि हुन्छ, गरुड पुराण भन्ने जान्दछ भनेर बालाई विश्वास दिलाउनु भएछ, बाले पत्याउनु भयो होइन। अनि गुरुको दायित्व 8 कक्षासम्म पढाएर 8 कक्षा रानी पोखरी संस्कृत प्रधान पाठशालामा जाँच हुन्थ्यो, त्यो 8 कक्षाको चाहिँ प्रथम परीक्षा भन्थे त्यसलाई।
हजुर
अब अनि प्रथम परीक्षामा कतिजना दिए, गुरुको मूल्याङ्कन त त्यसरी हुने हो, कतिजनाले गरुड पुराण भन्न जाने, लगन लेख्न जाने त हुँदैन थियो।
हजुर
त्यसरी अनि मेरो लुबुमा 8 कक्षासम्म पढाइ भयो। र लुबुमा पढाइ हुँदाखेरि पनि मैले कति नजिकका जजमान कहाँ काम सिद्ध्याएर पढ्न जानु पर्थ्यो। सिधा भन्ने हुन्छ, दान गर्ने अन्न तरकारी के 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 धेरै सिधा भनेपछि बुझ्छ भने त्यो सिधा ल्याएर पाठशालामा लिएर जानु त भएन, सिधा लिएर पढ्न जाने कि पुस्तक लिएर पढ्न जाने।
हजुर, बुझिन्छ।
अनि गएर त्यहाँ ती लुबुका कुनै साउकोमा त्यो सिधा राख्यो, अनि पढ्नको पहेँलो टिका हुन्थ्यो निधारमा। अनि सधैँ पाठ त्यो जजमानको होइन, सधैँ त होइन, पाठ छुट्थ्यो। अब गुरुलाई यसो गाली गर्नुहुन्थ्यो, मेरो बाध्यता भन्ने बुझ्नुहुन्थ्यो होला। र त्यसरी म 8 कक्षासम्म पढेँ लुबुमा। अनि आएर तिनधारा त्यो, अनि आएर त्यो राजकीय संस्कृत प्रधान पाठशाला रानीपोखरीको जुन पाठशाला छ नि, त्यसको तल भुइँमा संस्कृतको, माथिल्लो तलामा अङ्ग्रेजीको दरबार हाई स्कुल हो त्यो थियो।
हजुर, दरबार हाई स्कुल। हजुर
अनि हामी दुई थरी पढ्थ्यौँ गर्थ्यौँ। त्यो बेला मैले पढुन्जेल यो सुन्दर प्रसाद शाह अहिले बित्नुभयो नि भर्खरै, सुन्दर प्रसाद शाह दुखी, उहाँको दाजुभाइ बग्गीमा पढ्न आउँथे।
हजुर हजुर। ए
उहाँको घर ज्ञानेश्वरको यतापट्टि पर्छ होइन। त उहाँहरू सम्पन्न मान्छे, शाह मान्छे, अनि घोडे बग्गीमा पढ्न आउनुहुन्थ्यो
त्यतिखेर त लगभग सवारी साधनहरू थिएनन् होला त्यति साह्रो।
थियो होला, तर सुरक्षित भयो नि घोडे बग्गी भनेपछि त्यो हाँक्ने गर्ने पनि राम्रै भयो होला होइन।
हजुर
अब यो छ्यास छ्यासी थिएन होला मोटर सोटर, अथवा उहाँहरू मोटर राख्न सक्नुहुन्न थियो होला, अब त्यो थाहा छैन।
हजुर
पेट्रोलै बोकेर ल्याउनु पर्ने बेलामा के सम्भव थियो अब होइन।
के
त्यो रक्सोलबाट होइन, यो भीमफेदीबाट पेट्रोल पनि बोकेर ल्याउनु पर्थ्यो। त्यसरी म त्यहाँ 8 कक्षासम्म पढेँ र यो आएर रानी पोखरी राजकीय संस्कृत प्रधान पाठशालामा 8 कक्षाको जाँच दिएँ। र जाँच दिएपछि लुबुको पढाइ टुङ्ग्यो अब होइन। अब काठमाडौँ आएर बसेर पढ्ने मेरो हैसियत छैन, मेरो घरले मलाई पढाउनु सक्दैन। अनि अब गुरु त्यो तोयनाथ गुरुले यी पढ्छन् अब यिनीहरू भन्नुभएर त्यो अनौपचारिक 8 कक्षा पढाए मात्र पढाउने उहाँले। अनि गएर गुरुले हामी दुईजना अर्को साथी ऋषिराम भन्ने साथी र म त्यहाँ पढ्न थाल्यौँ। अब गुरु फुर्सद भयो होला न पढाउने हो, न त अरू नियमित पढाइतिर उहाँको दायित्व त्यो हो, त्यति भएको थियो। अनि हामी 3जना पास भयौँ, जम्मा 3जना पास भयौँ त्यो प्रथम परीक्षामा। 6जनाले दिएका थियौँ, 3जना पास भयौँ।
हजुर
अनि एउटा पास हुने साथी चाहिँ पढ्न थालिसकेछ आएर यहाँ।
हजुर
अनि एउटा हाम्रो गाउँमा 54 गोदान गर्ने एउटा पर्व थियो। 54जनालाई टिका लगाउने, दिने, दक्षिणा दिने, गोदान गर्ने र अनिखेरि भोज खाने पठाउने चलन थियो होइन।
हजुर
54 गोदान भन्ने थियो त्यो बेलामा।
हजुर।
अनि त्यो 54 गोदानमा मेरो त्यो पढ्दाको साथी, काठमाडौँमा पढ्ने साथी पनि आयो, दामोदर आचार्य भन्ने, यो शङ्खादेवीको लोको।
ए हजुर हजुर।
अनि आएपछि अनि तिमीहरू के गर्छौ, तिमी के गर्छौ, सँगैको सहपाठी भए हुनाले कुराकानी भयो। अनि तिमीहरू के गर्छौ भन्नुभयो उहाँले होइन। भन्दाखेरि हामी नैसद र कौमुदीले के पढ्छौँ भनेर हामीले पढ्ने दुईवटा विषय भन्यौँ। उसले हाँस्यो बेसकन। त्यो हाँस्योको चाहिँ बिजो मेरो मना है। सँगैको साथी तिमी के के पढ्छौ दामोदर भन्दा ऊ त 10-12वटा किताबको नाउँ लिएर फुर्ती फार्ती हुने भयो है। अनि त्यत्तिकै भएको थियो। हामी घरमा आएर निनाउरो मुख भएछ मेरो होइन, असर परेछ त्यसले। अनि किन अँध्यारो मुख लगाएको भनेर बाले सोद्धाखेरि पढ्न मेरो साथी यसो भने म पढ्न पाए हुन्थ्यो भने मैले के गरी पढ्नु, घरले खर्च धान्न सक्दैन। अनि त्यो बेला हाम्रो किर्तिपुर सल्यानथान भन्छ, किर्तिपुर भन्नेमा 4 घर जजमान थियो, जजमान 4 घर थियो।
ए हजुर।
अनि यो अहिलेको पद्मोदय भएको नेरी भित्रपट्टि एकवटा जजमान हुनुहुन्थ्यो, लोहोबाट यहाँ बसेको, 2 जजमान भयो, 2 थरी भयो।
ए
अनि हाँडे गाउँमा विशाल नगरमा पनि 2 घर जजमान थियो। अनि मैले बालाई यी तिनतिरको जजमान काम म गर्छु होइन, म पढ्न जान पाऊँ भने बालाई चित्त बुझ्यो। बा आमाको सल्लाह लिने चलन थियो कि थिएन त्यो बेला मलाई थाहा छैन, लिनु भएन होला। एकजना घरको मुलीले निर्णय गरेपछि सबैको निर्णय हुन्थ्यो त्यो बेलाको परिस्थिति होइन। अनि हामी यहाँ पढ्न आयौँ। पढ्न आउँदाखेरि तपाईँ लामो भयो कि कुरा लामो भयो कि पढ्न आयौँ होइन।
होइन, ठिक छ ठिक छ।
अनि त्यो पुतली सडकमा हुने मान्छे राइटरसम्म भएका रहेछन्।
ए
राइटर बाहुन चाहिँ बाहुन उपाधि बाहुन राइटर भएको। अनि उहाँको 3टा छोरामध्ये जेठो छोराको दुईटी बिहा गर्दा नि सन्तान भएर हिँड्छ, सन्तान भएर हिँड्छ। अनि के चलन थियो भने रघु एउटा हरिवंश भन्ने एउटा पुराण छ, ग्रन्थ छ ठुलो, त्यो सप्ताह भागवत 7 दिनमा सिद्धिन्छ। त्यो हरिवंश चाहिँ 9 दिन लाग्छ, नवाह भन्थ्यो, सप्ताह नवाह नवाह है।
ए नवाह लाउने।
अनि त्यहाँ उहाँ कहाँ अर्थ त लाग्दैन थियो मलाई। त्यसपछि गएर म आउने बिहान आएर पाठ यो कुपन्डोलमा बस्ती डेरा लिएर अनि आएर त्यहाँ बिहान पाठ गऱ्यो, भात खायो, एक छाक भात त्यहाँ टर्यो। अनि बेलुका भयो। अब एक छाक भात आफ्नै बन्दोबस्तमा खाइन्थ्यो होला। र यसरी पढाइ भइरहेको थियो। अनि 2004 सालमा जयतु संस्कृतम भन्ने आन्दोलन सुरु गरे साथीहरूले, अघिल्लो मभन्दा अघिल्लो ब्याजकाहरूले, उनीहरूमा अलिकति राजनीतिक चेतना पनि रहेछ। अनि त्यसपछि त्यहाँ राज्य दुई तिनवटा माग राज्यले मान्यो, फेरि उहाँहरूलाई चित्त बुझेन, परिवर्तन खोज्ने, भित्र राजनीति रहेछ, बाहिर मात्र भूगोल र इतिहास पढ्न पाउनु पर्यो, संस्कृतका विद्यार्थीले पनि भूगोल र इतिहास पढ्न पाउनु पर्यो भनेर सुरु भयो।
ए
राज्य भूगोल र इतिहास पढाउनु पनि नदिने रहेछ, राज्य त्यति अनुदार रहेछ। त्यसपछि निकै ठुलो भएर पदम शमशेर प्राइम मिनिस्टर र त्यो पदम शमशेर कहाँ गए डेलिगेसन। पदम शमशेरले यो त ओल्ड एजुकेसन भनेछ। ओल्ड भनेको उहाँहरूले के अनुवाद गर्नुभएछ भने मृत भन्ने अनुवाद गर्नुभएछ, मृत भाषा होइन, संस्कृत चाहिँ मृत भाषा भयो।
ए ए
त्यसलाई न्यु खोजेर यो मृत भाषा किन पढाउने, खारेज गर भनेर फेरि कचकच, फेरि कचकच होइन विद्यार्थी राज्यको बिचमा।
ए
त्यसपछि अब भूगोल र इतिहास त पढ्न दिनुपर्छ भन्ने भएछ राज्यको तर्फबाट, र भूगोल इतिहास पढ्न पाउने भयो। अनि रहेछ के भने त्यो तिनधारा पाकशाला खुलिया के रहेछ भने राणाहरूको त दाजुलाई नि गोली हान्ने, जसलाई चाहिन्छ गोली हानेर मार्ने, त्यो भित्र पाप लाग्छ भन्ने बुझ्नु भएको छ उहाँहरूले। त्यो पाप टुङ्ग्याउनलाई गर्ने के भन्दा 108जना बाहुनका केटालाई पढ्न राख्ने, अनि तिनीहरूले जयकार जय जयकार भनेपछि अनि त्यो पाप जान्छ भन्ने पण्डितहरूले, त्यो बेलाको गुरुहरूले, विद्वानहरूले त्यो राय दिएछन्। र कुन चाहिँ राणाले हो, 108 बाहुनका छोरालाई त्यहाँ छात्रावास खोलेर है, पाकशाला खोलेर खाना त्यहाँ खाने, त्यहाँ सुत्ने, पढ्न दरबार स्कुल पढ्ने, यो बन्दोबस्त भएर रहेछ। अनि त्यहाँ के रहेछ भने त्यो विद्यार्थीको आन्दोलन, विद्यार्थी आन्दोलनले बाटो बदल्न खोज्यो होइन। र अनि भूगोल र इतिहास चाहिँ पढ्न दिएपछि अर्को माग नागरिक शास्त्र पढ्न पाउनु पर्यो भनेर फेरि सुरु भएछ।
र नागरिक शास्त्र भन्छ, प्रजातन्त्रका कुरा हुने भए अनि नागरिक शास्त्र पनि भएछ। यिनीहरूले जहाँ तहीँ जे पनि माग्ने भए अब यो नदिने भनेछ, राज्यले दिएन। नदिएपछि अलिकति गडबड भयो। त्यसपछि त्यो छात्रावासका मान्छेलाई क्रिया नेतृत्व गर्ने साथीहरूलाई निकाल्ने, छात्रावासलाई निकाल्ने भन्ने कुरो भएछ।
ए
अनि एउटा दुइटाको नाउँ लिन छ, धेरैजना म निस्कन्छु म निस्कन्छु म निस्कन्छु भनेछन्। अनि एकपटक निस्केर कालामोचनमा सत्तलमा बसेर भिक्षा मागेर एउटाले भागवत भन्न लागेछ, भागवतको बडो प्रभाव थियो त्यो बेलामा भन्न लागेछ।
हजुर।
अनिखेरि घुम्न गयो, भिक्षाम देही भन्यो, भिक्षा शिक्षा माग्यो बाहुनका छोरा। अनि नेपाली मान्छेहरू धर्मवीरहरू तिनीहरूले मद्दत गरेछन्। अब त्यस एकातिर त्यो कारण त्यो बाहुनहरूका छोराहरू सबैजना निस्केपछि कि त्यहाँ त समस्या के भएछ, राणा नजिक सुरेन्द्र शमशेरको ती नजिकै थियो दरबार। अनि उनीहरूले के चलन रहेछ भने त्यहाँका बाहुनहरूले नखाइकन, बाहुनका केटाहरूले विद्या नखाइकन नखाने भन्ने चलन रहेछ।
ए
त्यो खाएकै खाएन थाहा पाउने कसरी भन्दा त्यो जय जयकार मनाउने चलन सुरु भएको छ।
ए
श्री तीन महाराज फलानी कि जय, चिफ साहेबको, म लाट साहेबको, सबै सम्पूर्ण राणाजीको जय भनेपछि भात खानु पर्ने शर्त त्यो रहेछ होइन।
ए
अब त्यो दिन बिहान सूर्य शमशेर भात नखाइकन बसेको थियो। सधैँ त सुनिदिन्थ्यो जय जयकार गरे, जयकार जयकार भएन, सुनेन। नसुनेपछि उहाँले लौ अब त बर्बाद भयो, म त खानै नपाउने हो नि भए के भयो कसो भनेर बुझ्दाखेरि यसो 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 भएर विद्यार्थी बाहुनहरू यसरी कालामोचन गएका छन् भनेपछि अनि होइन भनेर उनी अब राज्यका अङ्ग भए, राज्यसँग कन्भिन्स गराए र विद्यार्थीलाई नागरिक शास्त्र पनि पढ्न पाउनु भयो।